दर्शकवृन्द नमस्कार। दियालो पोस्टको खेलकुद संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म राजीव खड्का। आज विशेष गरी कराते क्षेत्रसँग सम्बन्धित रहेर हामी संवाद गर्दैछौँ र हामीमाझ यति बेला नेपाल सिन क्योकुसिन कराते सङ्घका ब्रान्च चिफ तथा महासचिव साथै नेपाल फुल कन्ट्याक्ट कराते सङ्घका सदस्य सूर्यबहादुर बुढाथोकी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, धन्यवाद दियालो पोस्ट र राजीव खड्का भाइलाई।
विश्वमा कोरोना भाइरसको महामारी चलिरहेको अवस्था छ। यसले नेपाली खेलकुद जगतमा पनि त्यत्तिकै प्रभाव पारेको अवस्था छ। यहाँको दिनहरू चाहिँ कसरी बित्दैछन् नि?
हुन त हो, कोभिड-19 कोरोना भाइरस विश्वभरि नै महामारीमा फैलिएको छ। यो नेपाल अधिराज्य मात्रै होइन, यो खेलाडीहरूलाई ह्याम्पर परेको, यो विश्वभरि नै ह्याम्पर परेको छ। खेलाडीहरू धेरै जसो WOKO सिङक्योक्सिङ कराते, म सिङक्योक्सिङकै खेलाडी र सिङक्योक्सिङ ब्रान्च चिफको आधारमा अहिले विश्वभरि नै यो सिङक्योक्सिङ कराते र खेलाडीहरू अन्त खेलाडीहरूलाई पनि धेरै ह्याम्पर परेको देखेको छ। ल अहिलेको उसमा चाहिँ नि कोभिड-19को उसमा चाहिँ नि नेपालमा विश्वमा चाहिँ नि अहिले अनलाइन क्लासहरू हुन्छ, अनलाइन टुर्नामेन्ट भइरहेछ। अहिलेको वर्तमानमा चाहिँ नि त्यही अनलाइनमै क्लास भइरहेछ अहिलेको चाहिँ।
भनेपछि यहाँको दिन लगभग अनलाइन ट्रेनिङमा नै बितिरहेका छन् भन्ने हामीले बुझ्यौँ होइन? खेलकुद इतिहासको कुरा गर्ने हो भने यहाँले धेरै अगाडिदेखि नै खेलकुद क्षेत्रमा आफ्नो जीवन बिताउनु भएको छ। त्यो क्षणलाई हामी सम्झन सक्छौँ। कसरी खेलकुद क्षेत्रमा प्रवेश गर्नुभयो, विशेष गरी कराते क्षेत्रलाई कसरी अँगाल्नुभयो?
धन्यवाद राजीव भाइ। यो मेरो मनको खोलो चाहिँ नि कुन बेला पोख्नु जस्तो भएको छ यो अवस्थामा चाहिँ मैले भने। अब अहिलेको यो अवस्थामा के छ भने अब भनिन्छ नि, जब जुत्ताले खुट्टा दुख्छ, अरू खेलकुदले मन दुख्छ, त्यसरी नै खेलकुदले चाहिँ मेरो मन एकदम पीडा बनाइरहेको छ। म भन्दैछु, अहिले पोख्दैछु। जब म 1998मा चाहिँ नि म सिङक्योक्सिङ करातेमा चाहिँ जोइन भएको थिएँ। त्यसपछि आएर म सिङक्योक्सिङ करातेमा जोइन भएपछि लक्ष्मण श्रेष्ठ चाहिँ नि यहाँको प्रमुख हुनुहुन्थ्यो र त्यसपछि आएर म मेरो गुरु भनेको चाहिँ नि श्याम खड्का हुनुहुन्छ, मेरो जग नाप्ने जगदेखि नै सुरु गर्ने चाहिँ नि। त्यसपछि आएर चाहिँ नि अहिलेसम्म चाहिँ नि उहाँले चाहिँ नि गत वर्ष चाहिँ नि उहाँको स्वर्गीयवास भयो र त्यसपछि त्यसको कन्टिन्यूमा चाहिँ नि म धेरै यो सिङक्योक्सिङको उसमा फुल कन्ट्याक्टको उसमा चाहिँ सबैभन्दा धेरै 38वटा टुर्नामेन्ट चाहिँ मैले खेलेँ हो। त्यसको कन्टिन्यूमा चाहिँ नि म साइप्रसमा मोइथाई ट्रेनिङ लिनु गएँ। त्यहाँ 1.5 वर्षपछि त्यसपछि त्यहाँ मोइथाई पनि मोइथाई MMA UFCको उसमा चाहिँ नि म लेभल पास भएन, लेभलको 2सम्म पास भएर म आएँ। त्यसपछि आएर म 2009-10मा चाहिँ आएर फेरि कन्टिन्यू भएँ। त्यसपछि आएर म फुल कन्ट्याक्ट कराते त्यसमा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय गेम हेरेँ। त्यसपछि world cup Muay Thai championship world cup चाहिँ नि मैले थाइल्यान्डमा चाहिँ नि थर्ड प्लेस लिएँ भनेदेखि MMA चाहिँ नि ग्रिसको युरोपमा चाहिँ नि मैले सेकेन्ड प्लेस लिएँ भने त्यस्तै आएर ल्याटभियामा चाहिँ नि मैले सेकेन्ड प्लेस लिएँ होइन। कन्टिन्यू अहिले आएर यो अवस्थामा चाहिँ नि मलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि WOKOले चाहिँ नि मलाई छानेर मैले चाहिँ नि एकदम दुःख दिएर मैले भनिन्छ किनेको सर्टिफिकेटभन्दा होइन एकदम परिश्रम आफ्नो मेहनतले गरेको सर्टिफिकेट चाहिँ नि धेरै देशको गहना देशलाई चिनाउन सकिन्छ र यसले नै धेरै DR PhD गरिन्छ भन्ने जस्तो छ। त्यस कारणले अहिले यहाँ चाहिँ नि नेपालमा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ नि ब्ल्याक बेल्ट सर्टिफिकेट खरिदमा छन् भनेपछि हामी चाहिँ नि मेहनतको उसमा एक्जाम दिएर पास गरेको छौँ भनेपछि यहाँ चाहिँ नि खरिद बिक्रीमा चाहिँ धेरै छ। त्यही कारण चाहिँ नि सिङक्योक्सिङ कराते WKOले चाहिँ नि मलाई चाहिँ नि यो नेपालको तर्फबाट चाहिँ मलाई ब्रान्च बनाएका छन् र अहिले म यो किनबेच ब्ल्याक बेल्ट केनबेच चाहिँ नि मैले यो थप्प गरेँ। त्यस कारणले मेरो थप्प गरेको कारणले चाहिँ मैले धेरै कारवाही गरेँ, धेरै गरेँ। त्यस कारणले मेरो पछाडि चाहिँ धेरै दुश्मन पनि लागेको छ। तर मैले कुनै केयर गरेको छैन, कुनै ऊ गरेको छैन, वार गरेको छैन होइन। त्यस कारणले म चाहिँ यो खेलकुदको लागि चाहिँ म कन्टिन्यू लगाइरहेको छु र अहिलेसम्म यो अवस्थामा चाहिँ नि मलाई चाहिँ नि सबै साथीभाइहरू, खेलकुदको मान्यहरू, खेलकुदको सबै खेलाडी जगको मान्छेहरूले चाहिँ नि मलाई यो ठाउँ चाहिँ नि सिङक्योक्सिङ कराते चाहिँ नि यो स्थानमा चाहिँ नि अहिले मलाई उहाँहरूले मायाले यो ठाउँमा पुर्याएका छन्।
भर्खरै यहाँले जोड्नुभयो सर्टिफिकेट लगायत ब्ल्याक बेल्टको बेचबिखनको कुरा गर्नुभयो। केही समय अगाडिको एउटा अन्तर्वार्तामा पनि सिनक्योकुसिनमा चाहिँ ब्ल्याक बेल्टको बिक्री वितरण भइरहेको अवस्था हामीले विभिन्न सञ्चार माध्यमहरूमा भेटायौँ भन्ने कुरा, अझ विशेष गरी यदि भन्नुपर्दा रिपोर्टर्स क्लबमा पनि एउटा पत्रकार सम्मेलन गरी कारवाही गरिएका कुरा पनि थियो र यहाँले भर्खरै भन्नुभयो यी कुरालाई चाहिँ मैले सबै मेटिदिइसकेको छु र मेरा पछाडि चाहिँ धेरै दुश्मनहरू पनि लागिरहेको अवस्था छ भन्ने कुरा छ। विशेष गरी भन्नुपर्दा अघि भन्नुभयो तपाईँले मलाई जगदेखि लिएर आउनुभएका लक्ष्मण गुरु र श्याम गुरुको कुरा गर्नुभयो। उहाँहरू दुवै भन्नुपर्ने नै हुन्छ हामीले, उहाँहरू अहिले यो संसारमा हुनुहुन्न होइन। विशेष गरी उहाँपछि तपाईँले नै सिनक्योकुसिनको जिम्मा चाहिँ लिइरहनु भएको अवस्था छ होइन। सिनक्योकुसिनको विकास र विस्तारको लागि कसरी लागि पर्नु भएको छ?
भनिन्छ खेलाडीहरू राष्ट्रको लागि गहना हुन्छ, त्यसैलाई म चाहिँ नि यो सिनक्योकुसिन करातेको लागि विकास र विस्तार भावीको लागि हामीले पनि यो ठाउँमा पुग्यौँ, गहना हो। अबको गहना चाहिँ नि अबको भावी खेलाडीहरूले पनि यो मोस्ट धेरै विकास र विस्तार गर्नेछन् भन्ने मैले धेरै होप गरेको छु। अब यो 2020 को विषयमा चाहिँ नि के छ भने अहिले भनौँ हाम्रो राजीव भाइले भर्खर भन्छ यो सिनक्योकुसिन करातेमा दुईजनालाई यसरी कारवाही गरेको छ, यसरी ब्ल्याक बेल्ट सर्टिफिकेट किनबेच गरेको छ। हो, गत वर्ष हामीले त्यो जब यो सर्टिफिकेटहरू किनिन्छ बेचिन्छ त्यसलाई त्यस्तो मान्छेलाई चाहिँ नि चोरलाई चोरै भनिन्छ होइन, भनिन्छ। अब यो सिनक्योकुसिन करातेमा धेरै खेलाडीहरू छन्, धेरै छन्। अब देशैभरिमा 3 करोडजना जनता त छन्, एक दुईजना बटारेर त केही फरक पर्दैन नि। यस्ता चोरहरू यस्ता बटारेर हाम्रो खेलकुद चाहिँ नि केही फरक पर्दैन। यो धेरै यो सिनक्योकुसिन करातेमा चाहिँ नि यस्ता यस्ता खेलाडीहरूलाई चाहिँ जब यो बिग्रेको आलु जसरी बोराबाट फ्याँकिन्छ नि तब त्यो आलुहरू राम्रो सद्रेर त्यसलाई रोप्दाखेरि राम्रो हुन्छ नि, अरू प्रोडक्ट्स बस्छ नि, त्यस कारण यो बिग्रेको फ्याँकेकै राम्रो हो भन्ने मेरो भनाइ छ। अनि यो विकास र विस्तारमा चाहिँ नि हामीले म जब सिनक्योकुसिन करातेको मैले इन्डोनेसियामा एक्जाम दिएँ, त्यसपछि हाम्रो एसियन ब्रान्च चिफ सुजोतो सियान सुजोतो नेपालमा आउनुभयो। मैले इन्टरनेसनल लिङ्क चाहिँ नि हाम्रो लगभग 60जना खेलाडीहरूलाई चाहिँ नि ब्ल्याक बेल्ट एक्जाममा चाहिँ नि पार्टिसिपेट गराएर उनीहरूलाई पास गराएँ मैले होइन। पास गरेपछि अहिले चाहिँ नि इन्टरनेसनल उसमा WKO ले चाहिँ नि नेपाललाई चिन्छ र इन्टरनेसनल लिङ्कमा चाहिँ नि हाम्रो 60जना खेलाडीहरूले चाहिँ नि ब्ल्याक बेल्ट सर्टिफिकेट लिनुभयो, त्यो नै हाम्रो गर्व लाग्यो। कन्टिन्यू अब म ब्रान्च चिफ भएपछि चाहिँ नि मैले नेपालको 77 जिल्लामा चाहिँ नि खेलाडीहरू विस्तार गरेको छु, प्रोडक्ट्स गरेको छु। सबै हेर्नुहुन्छ अहिले हेटौडामा खेलाडीहरू प्रोडक्ट्स छ, पोखरामा प्रोडक्ट्स छ, चितवनमा प्रोडक्ट्स छ, विराटनगरमा प्रोडक्ट्स छ, जनकपुरमा प्रोडक्ट्स छ, सर्लाहीमा प्रोडक्ट्स छ, हाम्रो वीरगन्जमा छ, बारामा छ होइन। अहिले काठमाडौँमै धेरै डोजोहरू लगभग 12-15वटा डोजो छ भनेदेखि के अरे भक्तपुरमा 3-4वटा छ र त्यस्तै धुलिखेलमा पनि छ। हामीले अहिले केही नभए नि 500 अराउन्ड 500जना खेलाडीहरू चाहिँ नि हामीले प्रोडक्ट्स गरेका छौँ र विकास पनि त्यसरी नै बढेको छ।
सिनक्योकुसिन कराते सङ्घले यहाँ जुन ब्ल्याक बेल्ट बिक्री वितरण कार्यक्रममा, मैले ब्ल्याक बेल्टलाई नै फेरि जोड्न चाहेँ, त्यो बिक्री वितरण कार्यक्रममा सहभागी भएका होइन, विशेष गरी आफ्नो मात्र दुनो सोझ्याउन चाहेकाहरूलाई यहाँहरूले कारवाही त गर्नुभयो, तर हामी के देख्न सक्छौँ भने उहाँहरूले चाहिँ आफ्नै तरिकाबाट सिनक्योकुसिनकै नाम लिएर चाहिँ विभिन्न गतिविधिहरू, विशेष गरी भन्नुपर्दा राष्ट्रिय प्रतियोगिताहरू नै सञ्चालन गरिरहेको अवस्था छ। यसमा तपाईँको भनाइ के छ?
दियालो पोस्टमा हाम्रो राजीव भाइले क्वेसन सोधेको एकदम सही हो र यो सिनक्योकुसिन करातेमा हामीले कारवाही गऱ्यौँ, तर के हुन्छ भने चोरलाई चोरै भनिन्छ होइन। यो उनीहरूको यो खाने बानी भइसकेको छ, खाने बानी भइरहेछ, सर्टिफिकेट बेच्ने बानी भइरहेछ। अब त्यो हामीले त्यो कारवाही गरेर रोकिसकेपछि के हुन्छ भने कुनै पनि सिनक्योकुसिन खेलाडीहरूमा कुनै पनि ठाउँमा चाहिँ के हुन्छ भने यो टुर्नामेन्ट गर्ने यसो गर्ने भनेपछि उनीहरूले चाहिँ त्यहाँबाट अहिले त्यो बाटो सर्टिफिकेटको बाटो बन्द गरेर अब खेलकुदमा उसमा सिनक्योकुसिनको नाममा चाहिँ नि अब टुर्नामेन्ट गर्ने, खाने, यताउति बानी उनीहरूलाई बानी नै भइसकेको रहेछ क्या। त्यस कारण अबको नेक्स्ट स्टेपमा चाहिँ नि हामीले यस्तो स्थिति दिँदैनौँ। अब विधान सिनक्योकुसिनको विधान र ऊ अनुसार चाहिँ नि हामीले अब यो अर्को स्टेप पनि गर्न सक्छौँ होला, हामी उहाँ कारवाहीमा पनि ल्याउन सक्छौँ हामी।
विशेष गरी अहिले चाहिँ नेपालमा नयाँ खेलकुद ऐन आएको अवस्था छ र नयाँ तरिकाले राष्ट्रिय खेलकुद परिषद र नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घ गठन हुनुपर्ने अवस्था छ। यो दुईटा नै निकायमा, विशेष गरी राष्ट्रिय खेलकुद परिषद र नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घमा तपाईँको उम्मेदवारी केमा हुन्छ अथवा तपाईँ कुन पदको लागि चाहिँ दावेदारी हुनुहुन्छ?
एकदम राम्रो क्वेसन सोध्नुभयो, मनकै कुरो गर्नुभयो, धन्यवाद। यो फुल कन्ट्याक्ट राष्ट्रिय खेलकुद परिषदको विधान संशोधन अनुसार हैन, अहिले भएको फुल कन्ट्याक्ट उसमा चाहिँ नि यो पहिला चाहिँ यो फुल कन्ट्याक्ट करातेमा के छ भने जो मान्छे अलिकति हुँदैन नि, जो मान्छे यो के हो, यो घर बनाउनु कसरी हो, के हो, त्यो मान्छेलाई थाहा नै नभएको मान्छे फुल कन्ट्याक्ट चलाएछन्। अब भनिन्छ 4 वर्ष कार्यकाल भयो, जम्मा एकचोटि एउटा गेम गराएको छन् है, 4 वर्षमा एकचोटि कारबाही गरेछन्। अध्यक्षले कहाँ गयो, कहाँको मान्छे अध्यक्ष हो, के मान्छे हो अध्यक्ष हो यो होइन, खेलाडी हो कि होइन, के हो, खालि खेलकुदमा त्यो दुध दुनी जस्तो पैसा खान आएको हो कि खेलाडीको विकासमा आएको हो कि त्यो थाहा छैन। राष्ट्रिय खेलकुद परिषदबाट मनोनित गरेर मलाई खेलकुदले दिएपछि फुल कन्ट्याक्ट ठुलो हो कि खेलकुद ठुलो हो होइन, त्यसमा मलाई कारबाही गर्यो। तर मलाई चित्त दुखिया छ, तर मलाई त्यस्तो कुनै मलाई ऊ छैन, अप्सन गरेको छैन मैले। तर फुल कन्ट्याक्ट करातेको ब्रान्च चिफ र त्यसमा चाहिँ एउटा ग्रुप के छ भने कोषाध्यक्ष महासचिव चाहिँ नि होइन फटाइ हो, म हाकाकी नै भन्छु होइन। किनभने 4 वर्षको कार्यकालमा एउटा राष्ट्रिय खेलकुद परिषदको नेसनल गेमहरू मात्रै पार्टिसिपेट गर्ने, त्यसमा त्यसको बजेटहरू कति खाने के खाने, र अहिलेसम्म त्यसको हिसाब पनि कुनै दिएको छैन। फुल कन्ट्याक्टमा अहिलेसम्म हिसाब माग्दाखेरि माइनेट फ्याँक्ने होइन, कस्तो हो फुल कन्ट्याक्ट हो। अबको भावी उसमा चाहिँ नि म भन्छु कि यो अहिले पुरानो उसमा चाहिँ नि के छ भने न यिनीहरू खेलाडी हो, न कुनै ब्रान्च हो, न कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा लिङ्क भएको। अब चाहिँ मेरो भन्छु, मेरो मनले भन्छु कि अब फुल कन्ट्याक्ट चाहिँ नि मैले नै अध्यक्ष खाने मेरो एकदम सपना छु र म यो 4 वर्ष कार्यकालमा यसलाई म एउटा स्वर्णकाल बनाउने मेरो योजना छ।
करातेलाई हाँक्ने पाइलटको रूपमा रहने एउटा सपना बोक्नु भएको रहेछ। यहाँलाई दियालो पोस्ट टिमको तर्फबाट शुभकामना छ। मलाई जानकारी दिनुहोस् न, क्योकुसिन करातेले आजको दिनसम्म के कस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा भाग लियो?
यो फुल कन्ट्याक्ट अन्तर्गत सिङ्क्योकुसिन करातेले म नै धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै गेमहरूमा मैले पार्टिसिपेट गर्छु। ल यो कन्टिन्यू 2017देखि म ब्रान्च चिफ भएदेखि चाहिँ नि अहिले चाहिँ नि जब हामी सिङ्क्योकुसिन कराते चाहिँ नि 15 वर्ष चाहिँ नि ब्ल्याक लिस्टमा थियो, जापानले ब्ल्याक लिस्टमा, किनभने त्यो बेला म कन्टिन्यू बच्चा थिएँ, मेरो जेनेरेसन अनुसार चाहिँ सिङ्क्योकुसिन कराते नेपालबाट चाहिँ नि प्रतियोगिताको चाहिँ नि पार्टिसिपेट गर्नको चाहिँ एकजना चाहिँ नि नेपालका खेलाडीहरू पार्टिसिपेट गएका थिए यहाँ किनबेच गरेर, त्यहाँ चाहिँ जापानमा गेमै नखेलिकन भाग्नुभयो। त्यस कारण सिङ्क्योकुसिन करातेलाई चाहिँ नि ब्ल्याक लिस्ट जापानले ब्ल्याक लिस्ट गरेको थियो WKOले। कन्टिन्यू अहिले आएर म 2017मा मैले धेरै मेहनती, धेरै अन्तर्राष्ट्रिय गेमहरू, धेरै गेमहरू पार्टिसिपेट गरेपछि मैले चाहिँ नि ब्रान्च चिफ पाएँ। यहाँ नेपालमा कुनै पनि गेमै नखेलेको मान्छे पनि ब्रान्च चिफ भएको छ, कुनै पनि ब्ल्याक बेल्ट एक्जामै नदिएको मान्छे पनि ब्रान्च चिफ भएको छ। तर म त 38वटा अन्तर्राष्ट्रिय गेम खेलेको, एक्जाम पास गरेको, डन टेस्ट पास गरेको। अहिले भनेपछि यहाँ नेपालमा चाहिँ नि कोही म 7 डन, कोही 8 डन, कोही 6 डन, तर होइन इन्टरनेसनलको उसमा चाहिँ नि ब्ल्याक बेल्ट एक्जाम दिनलाई किनभने 20 जनासम्म फाइट हान्नुपर्छ, सेकेन्ड ड्यानको 40 जना हुनुपर्छ, 50 जना हुनुपर्छ। एक्जाम दिनलाई पैसा किनेर ब्ल्याक बेल्ट किनेको छन् यहाँ। अहिले 2017मा म ब्रान्च चिफ भएपछि चाहिँ नि मैले चाहिँ नि नेपालमा धेरै खेलाडीहरूलाई राम्रोसँग अन्तर्राष्ट्रिय जापानको सोजोका सहरमा च्याम्पियनसिपमा लगी, त्यसमा काँस्य पदक र रजत पदक पनि मैले नै दिलाएर ल्याएँ राष्ट्रको लागि। र वर्ल्ड कप च्याम्पियनसिपमा विष्णु नेपालीले पनि पार्टिसिपेट गर्नुभयो, राम्रो गर्नुभयो, तर कुनै पदकहरू ल्याउनु भएन। त्यस्तै दिशान्त तामाङले पनि, उहाँले त रजत पदकै ल्याउनु भयो होइन, राम्ररी आले मगरले नै बेस्ट फाइटर लिनुभयो। त्यस्तै हामीले अन्तर्राष्ट्रिय स्तरमा Asian game 11 Asian game, 12 Asian game पनि हामीले मलेसियामा, इन्डोनेसियामा पनि धेरै पार्टिसिपेट गरायौँ होइन। उहाँ पनि राम्रो रजिता राम्रो निस्कियो होइन।
त्यस्तै आएर हामीले धेरै सिङ्गापुरमा गरायौँ अन्तर्राष्ट्रिय, होइन, युरोपमा गरायौँ। धेरै नेपालमा चाहिँ सिङ्क्योकुसिन खेलाडीलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा हामीले धेरै लिङ्क गऱ्यौँ। र त्यस्तै कन्टिन्यूमा हामीले नेपालमा चाहिँ नि नेसनल गेम, होइन, भ्याली च्याम्पियनसिप धेरै खेलाडीहरूलाई चाहिँ पार्टिसिपेट गरेर धेरै राष्ट्रको लागि चाहिँ एउटा विकास र विस्तार चाहिँ हामीले गरेको छौँ।
अन्य सङ्घहरूको खेलको कुरा गर्ने हो भने कतिपय खेलका सङ्घहरूले चाहिँ आफ्नो खेलाडीलाई चाहिँ नेपालमै मात्र सीमित गरिरहेको अवस्था छ, होइन? तर सिनक्योकुसिन कराते सङ्घले चाहिँ नेपालमा मात्र नभएर अरू देशमा पनि, विभिन्न देशमा चाहिँ तपाईँ आफै र आफ्ना खेलाडीहरूलाई सहित सहभागिता गराउने तरिकाले लानुभएको रहेछ, होइन? खर्चको कुरा गर्ने हो भने नेपालभित्रै खेल खेल्ने हो भने त खर्चालु बनिदिन्छ, झन् देश बाहिरको कुरा, त्यसमा प्लेनको भाडाको कुरा हुन्छ, त्यसपछि खाना बस्नको लागि कुरा हुन्छ। मैले सुन्ने गरेको छु खेलकुदको लागि अन्य देशमा जाने हो भने त्यो देशले त्यो खेलाडीको लागि कुनै पनि सुविधा दिने गर्दैन। के नेपाल सरकारका त्यस्ता निकाय, खेलकुदसँग सम्बन्धित निकायबाट यहाँहरूलाई कुनै आर्थिक सहयोग छ?
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि कतिपय राष्ट्रिय खेलकुद परिषदले हामीलाई सहयोग गरेका छन् भने कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि खेलकुद परिषदबाट मात्रै नभएको हाम्रो सङ्घका पदाधिकारीहरू, व्यापारी साथीभाइहरू जसले खेलकुदलाई चिनेको र माया गर्ने मान्छे हुन्छ उहाँले चाहिँ नि यसो सहयोग गर्नुपऱ्यो, यस्तो खेलाडीहरू जाँदैछ भनेपछि त्यसरी सहयोग उठाएर गएको छ। कतिपय खेलाडीहरू चाहिँ नि आफ्नै बोकलीबाट आफ्नै उसमा पनि गएको छन्, होइन। पोखराको खेलाडीहरू छन् हाम्रो अशोक रुम्बा अनि नवीन शेर्पा, विष्णु नेपाली, होइन, उनीहरूले चाहिँ आफ्नै बोकलीबाट आफ्नै पकेटबाट निकालेर गएका छन्। त्यस्तै हाम्रा यता भक्तपुरका प्रमुख हाम्रो विनिता गुरु र विनिता गुरुको स्टुडेन्टहरू पनि आफ्नै पकेटले जानुभएको छ र हाम्रो बानिया गुरुले पनि आफ्नै पकेटमा जानुभएको छ, होइन। र हाम्रा रोहित दियाली भाइ र सपना बहिनीले पनि आफ्नै पकेटले गएका छन्। हाम्रो हेटौडाको किशोर गुरु प्रमुख, हेटौडाको प्रमुख गुरु किशोर गुरुले पनि कतिपय आफ्नो पकेटबाट कतिपय सङ्घबाट सहयोग गरेका छन्। त्यति मात्र नभएर हामीले नेपालमा चाहिँ नि कतिपय पीडित, एक्सिडेन्ट पीडितहरू, यो क्यान्सर पीडितहरू, कतिपय यो पोलियोको पीडितहरूलाई सुद्धा हामीले पदाधिकारीहरूले चाहिँ आफ्नो पकेटबाट 2-4 हजार, 1-2 हजार उठाएर पनि हामीले सहयोग गरेका छौँ। हामीले बाहिरी खेलाडीहरूलाई पनि सहयोग गरेका छौँ र बाहिरी मान्छेहरूलाई पनि पीडितहरूलाई सहयोग गरेका छौँ। यो सिङ्क्योकुसिनले चाहिँ नि कसलाई पनि त र म चाहिँ नि कसलाई पनि पन्छाएको छैन, सबैलाई माया गरेर एउटै फ्यामिली राखेर हामीले गरेको छौँ।
फुल कन्ट्याक्ट कराते महासङ्घमा यहाँले चाहिँ अध्यक्ष भएर भूमिका निर्वाह गर्ने सपना छ र म अबको कार्यकाल चाहिँ म नेतृत्व गर्छु भन्ने खालको सपना बोक्नु भएको छ। अबको फुल कन्ट्याक्ट कराते महासङ्घ तपाईँले चलाउँदा फुल कन्ट्याक्ट करातेको गन्तव्य कस्तो हुन्छ?
मैले हजुरलाई, राजीव भाइलाई अघि नै भनिसकेको छ, अबको फुल कन्ट्याक्ट भने स्वर्णकालमा ढाल्नुपर्ने छ। अब विगतको उसमा के भयो कसो भयो नजाउँ। अब मैले भन्छु कि जब अन्तर्राष्ट्रिय स्तरमा ब्रान्च चिफले सर्टिफिकेट निकालिन्छ नि, यो राष्ट्रिय खेलकुद परिषदको अब संशोधन अनुसार चाहिँ नि सबै ब्रान्च चिफलाई एउटा कमिटीमा राखेर त्यसैबाट गयो भने चाहिँ नि धेरै राम्रो हुन्छ। अबको भविष्यमा मान्छेहरूले हुन्छ यो गतको फुल कन्ट्याक्टको पदाधिकारीहरूले चाहिँ नि हिसाब नदिने, आफ्नो पैसा खाने, यता गर्ने। मैले सुनिन्छ कतिपय त के अरे माइनेट पनि के अरे त्यो खेल्ने ऊ पनि घरमै लगेर राखेको छ अरे माइनेट, होइन। त्यसरी चाहिँ नि भएन। अब चाहिँ नि हामी खेलाडीको लागि हिँड्नु पऱ्यो, राष्ट्रको लागि हिँड्नु पऱ्यो भन्ने मेरो भित्री मनदेखि छ। कतिपय दुःख दिने मान्छे धेरै छ नि यहाँ, धेरै खेलकुदमा धेरै दुःख गरेका छन्। प्रेम गुरुले गरेका छन्, राजेन्द्र गुरुले छ, होइन, धेरै खेलाडीहरूले धेरै उ गरेका छन्। यहाँ बिचमा बिचमा आयो यो राजनीतिक झोलेहरूले आएर पदाधिकारीहरू के अरे उसमा बसेका छन्, होइन। कतिपय खेलकुदको बारेमा थाहा नै नभएको मान्छे पदाधिकारीहरू बसेका छन्। यस्तो मान्छेहरूलाई चाहिँ नि झोलेहरूलाई चाहिँ नि अब चाहिँ नि यो फुल कन्ट्याक्ट पदाधिकारीबाट चाहिँ नि किक हानेरै लानुपर्छ भन्ने मेरो चाहिँ नि धेरै मनमत छ। अबको उसमा स्वर्णकाल उसमा चाहिँ नि हामी सबैजना मिलेर, होइन, म अध्यक्ष भयो भने चाहिँ नि हजुरहरूलाई यो फुल कन्ट्याक्ट के हो भनेर चाहिँ नि म देखाउँछु हजुरलाई।
ठ्याक्कै भनिदिनुहोस् न मलाई, यो फुल कन्ट्याक्ट करातेका सङ्घहरू चाहिँ धेरै हुनुको कारण के हो? जसरी म एउटा छोटो जानकारी दिन चाहन्छु।
योभन्दा अगाडि फुल कन्ट्याक्ट कराते महासङ्घले प्रतियोगिता आयोजना गर्दाखेरि लगभग तपाईँ आफू पनि फुल कन्ट्याक्ट कराते महासङ्घमा सदस्य हुँदाहुँदै पनि तपाईँ लगायतका अन्य 16-17वटा फुल कन्ट्याक्ट करातेका अन्य सङ्घहरूले चाहिँ छुट्टै पोखरामा प्रतियोगिता गर्नुभयो। यसको कारण के छ? यो धेरै सङ्घहरू हुनुको कारण के सबैलाई उच्च पदमा नै बस्नुपर्ने चाहना हो?
यो सबै ब्रान्चीहरूले, कतिपय खेलाडी, कतिपय ब्रान्चीहरूले चाहिँ नि एक्जाम दिएर आफ्नो परिश्रमबाट पास गरिरहेको छ। कतिपय मान्छेहरूले चाहिँ नि, कतिपय ब्रान्चीहरू अहिले आएको छ नि, म ब्रान्ची भने त्यो चाहिँ नि किनेर आएको सर्टिफिकेटहरू पनि छ होइन। राजीव भाइले भनेको थियो सबैभरि साथी आफ्नो बुवाबाट आफ्नो फ्यामिलीबाट फ्याक्सन भएर त भिन्दा भिन्दै बस्छन् भनेपछि यो फुल कन्ट्याक्ट त अटोमेटिक म माथि म डेभलप गरेर म माथि जान्छु भन्छ, म माथि जान्छु भनेर यो सङ्घहरू धेरै आएको छ होइन। यो अन्तर्राष्ट्रिय स्तरमा सबै फ्याक्सन भएर सङ्घ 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 आएर नै यो आफै भएको। म सिङ्क्योक्सिङबाट नै एउटा सङ्घबाट आएको, केन्जी मित्रो प्रेसिडेन्टबाट आएको भनेपछि अरूले आइकेओ अर्कोबाट आएको थियो होइन, अनि बोडोकाई अर्कोबाट आएको छ, धेरै त्यसरी आइकेकेएफबाट अर्कोबाट आएको छ। अब अहिले नेपालमा चाहिँ एउटै ढुक्क भएर एउटा गेम गराउनु पायो भने हुन्थ्यो, राम्रो हुन्छ। अब योभन्दा अगाडि पोखरामा हजुरले जोड्नुभयो, त्यसमा चाहिँ नि के थियो भने पोखरामा चाहिँ नि जब एकजना खेलाडीहरू फ्री वेटको मात्रै राखेको थियो, त्यसमा चाहिँ के भने अघि खेलाडी त अनि फ्री वेटको लागि मात्रै हो त, सबै बच्चाहरूदेखि माथिसम्म सबै खेलाडीहरूको चाहिँ एउटा खेल्न पर्दैन हो। के हो त, बच्चाहरूले कहिले खेल्छ त? फुल कन्ट्याक्टले कहिले खेलेको छ त? भ्याली च्याम्पियनसिप कहिले गरेको छ फुल कन्ट्याक्टले? योभन्दा अगाडिको लागि फुल कन्ट्याक्टले कहिले त्यो खेलाडीहरूको सेमिनार राख्यो त? जग भने त बच्चादेखि राख्नु पऱ्यो नि, एकैचोटि गरेर भएन नि त। बच्चादेखि बच्चाहरूको सुरु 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 गरेर माथि आउने एकैचोटि स्थानीय जिल्लाबाट नआइकन चाहिँ माथि एकैचोटि ल वर्ल्ड च्याम्पियनसिप नेसनल च्याम्पियनसिप भएर त हुँदैन नि। हो, मेरो सिद्धान्त के छ भने जगदेखि नै सुरु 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 गरेर जसले जितेर आउँछ अनि त्यसपछि फाइनल वर्ल्ड कप खेलिन्छ कि होइन। देश देशको यो स्थानीय उसमै नगरिकन एकैचोटि नेसनल गेम गराएको छन् मान्छेहरूले, त्यो चाहिँ नि चित्त बुझेन। अहिले यहाँ भनिन्छ, अस्ति पोखरा गेममा भन्छ खालि एकजना राम्रो खेलाडी छ त्यसलाई मात्रै पैसा त्यो 2 लाख क्यास 1 लाख क्यासको लागि उसले उसकै बगलमा लगाइदिए भइहाल्यो नि, त्यही हो क्या। त्यस कारण त्यसको विरोधमा चाहिँ नि हामीले सबै खेलाडीहरू बच्चाहरू ल्याएर 200 चान्चुन खेलाडीहरूलाई 16-17 जना सङ्घको उसबाट चाहिँ खेलाएर हामीले एउटा राम्रो टुर्नामेन्ट गरेर हामी सक्सेस गरेका छौँ। यो चाहिँ नि यो सक्सेस गरेकोमा चाहिँ हामी राजेन्द्र गुरुलाई चाहिँ नि धेरै धन्यवाद पनि गर्दछौँ। आगामी दिनमा पनि यस्तै टुर्नामेन्ट होस् भन्ने मेरो चाहना छ।
हामी खेलकुद संवादको अन्त्यमा छौँ। कोभिड-19को अवस्थामा घरमा बस्नुभएका खेलकुद प्रशिक्षक, खेलाडी तथा खेलप्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होस् र राजीव भाइ क्यामेराम्यान सर, आज यस प्रोग्राममा मलाई निम्तो दिनुभयो र ल म आएँ र यस समयमा चाहिँ नि यो फुल कन्ट्याक्टको लागि चाहिँ नि यो सबै रिसाएको विकेटहरू धेरै उ गरेको साथीहरूलाई चाहिँ नि म सबैले समेटेर अबको भावी उसमा चाहिँ नि सबैलाई समेटेर एउटै छातामा राख्छु र मिलिजुली जाउँ होइन, मिलिजुली जाउँ र फुल कन्ट्याक्ट सबै संसारभरि भरेको राष्ट्रिय अन्तर्राष्ट्रिय युनिका र सबै धेरै थरीका सङ्घहरू र फुल कन्ट्याक्टमा माया गर्नेहरू खेलाडीहरू देशभरि नै बसेका राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा बसेको खेलाडीहरूलाई पनि मेरो उसबाट निम्न सिङक्योक्सिन करातेबाट र फुल कन्ट्याक्टमा आबद्ध भई र सहयोग गर्नुहुन्छ भने यसै फुल कन्ट्याक्टमा भावी उसमा म योजना भई अध्यक्ष भयो भने हजुरहरूको प्लानिङ र योजना अनुसार म जान्छु र यो स्वर्णकालको युग चाहिँ नि देखाउँछु भन्ने मेरो सपना चाहिँ नि छ।
यहाँको सपना साकार बनोस् र दियालो पोस्टलाई दिनुभएको यहाँको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद, नमस्ते, होस्।